सिग्नेचर म गर्दैन भन्दा पनि पहिलाको दलको बैठक हो र अब जिल्लाको कता त्यो तिनवटा माइनरमा सिग्नेचर गराउनु हो। यो सेन्डल लगाएर हिँड्ने भने टकटक आवाज आउने हो। त्यो खाली खुट्टा तलसम्म आए, तल टोयलेटबाट यो चप्पल लगाएर।
लुम्बिनी प्रदेशसभाकी सांसद वीमला वली माओवादी संसदीय दलको कार्यालयमा सार्वजनिक भएकी छन्। दुई दिनअघि आफू एमालेमै रहेको भनेर विज्ञप्ति जारी गरेकी उनले आज आफूलाई मुख्यमन्त्री कार्यालयमा बन्धक बनाएको बताइन्। ओलीको दाबीअनुसार उनलाई गत 15 साउनमा दाङबाट कब्जामा लिएर मुख्यमन्त्री कार्यालयमा पुर्याइएको थियो। त्यहाँबाट हिजो आफू टोयलेटको चप्पल लगाएर भागेको उनले बताएकी छन्। अहिले आफू माओवादीमै रहेको उनको भनाइ छ। यस्तो छ उनले सार्वजनिक गरेको प्रेस विज्ञप्ति। आदरणीय सञ्चारकर्मी मित्रहरू, मिति 2078 4/21। म लुम्बिनी प्रदेशसभा सदस्य वीमला कुमारी खत्रीको सवालमा गएको साउन 15 गतेदेखि आजसम्म आम सञ्चार माध्यम र सामाजिक सञ्जालहरूमा मेरो राजनीतिक जीवनलाई असर गर्ने भ्रमहरू र केही सत्य कुराहरू आएका छन्। म यसै पत्रकार सम्मेलन मार्फत घटना विवरणसहित स्पष्ट पार्न चाहन्छु। 1. म वीमला कुमारी खत्री 2076 मङ्सिर 14 गते सम्पन्न उपनिर्वाचनमा दाङ निर्वाचन क्षेत्र नम्बर 3 खबाट नेपाल कम्युनिस्ट पार्टी नेकपाको तर्फबाट उम्मेद्वार भई निर्वाचित लुम्बिनी प्रदेशसभा सदस्य हुँ। नेकपा माओवादी केन्द्र र नेकपा एमाले एकता भई बनेको नेपाल कम्युनिस्ट पार्टी नेकपा, जुन म निर्वाचित भएको दलको सवालमा 2077 फागुन 23 गतेको सर्वोच्च अदालतको फैसला अनुसार म निर्वाचित भएको दल नेपाल कम्युनिस्ट पार्टी नेकपा खारेज भई पुनः पूर्ववत अवस्थामा नेकपा माओवादी केन्द्र र नेकपा एमाले कायम भएको अवस्थामा म निर्वाचित भएको दल नरहेपछि स्वतन्त्र हैसियतमा मैले नेकपा माओवादी केन्द्र रोजी सोही दलको लुम्बिनी प्रदेशसभा दल सदस्यता 2078 वैशाख 17 गते प्राप्त गरी वैशाख 19 गते पत्रकार सम्मेलन गरी घोषणा गरेको विषय स्मरण गराउन चाहन्छु। 2. म नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्र लुम्बिनी प्रदेशसभा संसदीय दल सदस्य भइसकेपछि नेकपा एमाले लुम्बिनी प्रदेशसभा संसदीय दलका नेताहरूबाट एमाले पार्टीमा आउनु पर्यो भनेर बारम्बार दबाब आउन थाल्यो। यो दबाब निरन्तर जारी रह्यो। मैले त्यसलाई निरन्तर इन्कार गरिरहेँ। यही क्रममा 2078 साउन 15 गते दिनको 11 बजे म उपचारको लागि नेपालगञ्ज हिँड्न लागेको समयमा नेकपा एमाले लुम्बिनी प्रदेशसभा संसदीय दलका प्रमुख सचेतक भूमेश्वर ढकाल र स्थानीय नेता मानबहादुर राउत मेरो घर तुलसीपुरमा आउनुभयो। फेरि उही दबाब दिन थाल्नुभयो। मैले फेरि पनि इन्कार गरेँ। म बिरामी छु, उपचारको लागि नेपालगञ्ज जाँदैछु, जान दिनुहोस् भन्दा प्रमुख सचेतक भूमेश्वर ढकालले हामी पनि नेपालगञ्ज जाने हो, सँगै जाउँ, हामी नै पुर्याइदिन्छौँ भन्नुभयो। उहाँ जस्तो जिम्मेवार नेताले भनेपछि मैले विश्वास गरी गाडीमा बसेँ। गाडी तुलसीपुरबाट अमिलिया आएर उहाँहरू खाना खानुभयो। गाडीमा बसियो, तर गाडी नेपालगञ्जतिर जानुपर्नेमा एक्कासी बुटोलतिर मोडियो। तत्कालै मैले प्रतिवाद गर्दै भने, यता कहाँ जाने हो? गाडी बुटोलतिर हुइकिरह्यो। मैले यसो किन गर्नुभयो भनेर लगातार प्रतिवाद गरिरहँदा उहाँहरूले भन्नुभयो, एकपटक मुख्यमन्त्रीज्यूलाई भेट्नु पर्यो भनेर गाडी नरोकी एकैचोटि बुटोलको मुख्यमन्त्री निवासमा पुर्याइयो। 3. मुख्यमन्त्री शङ्कर पोखरेलसँग भेट भई छलफल सुरु भयो। फेरि उही दबाब सुरु भयो, नेकपा एमालेमा आउनु पर्यो, पहिले हाम्रो गल्ती भयो, अब त्यस्तो हुँदैन, पार्टीमा आउनुहोस्, मन्त्री बन्नुहोस् भनेर विभिन्न प्रलोभन देखाइयो। मैले निरन्तर इन्कार गरिरहेँ। साउन 16, 17, 18सम्म मुख्यमन्त्री निवासबाट बाहिर निस्कनै नदिई निरन्तर दबाब दिइरहियो। मैले इन्कार जारी राखिरहेँ। साउन 18 गते विज्ञप्ति लेखेर मलाई पढ्नै नदिई जबरजस्ती हस्ताक्षर गराइयो। यति मात्र नभई अर्को 2-3 वटा माइनर जस्ता रजिस्टरमा पनि जबरजस्ती हस्ताक्षर गराइयो। यति घटना गराइसकेपछि अब मलाई घर जान दिन्छन् र बाहिर गएर यो जबरजस्तीको खण्डन गर्छु भनेर सोचेकी थिए, तर अझ कडाइका साथ साउन 19 गतेदेखि मुख्यमन्त्री निवासभित्रै राखियो। 20 गते बिहान मलाई असह्य मानसिक पीडा भयो। यहाँबाट जसरी पनि निस्कनुपर्छ भनेर सोच बनाएर समय र परिस्थिति हेरी म आज जसरी पनि निस्कनुपर्छ भनेर तयारी गरेँ। 4. दिनको 11:45 बजेतिर सबै आराम गरिरहेको मौका हेरी टोयलेटको चप्पल लगाएर नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्र संसदीय दलको कार्यालयमा पुगेँ, जहाँ मेरो आफ्नै बुल्ला र स्वतन्त्र संसारमा पुगेको अनुभूति गरे। त्यसबेला म मानसिक रूपमा निकै थकित भएकोले मुक्त भएकै दिन साउन 20 गते नै सार्वजनिक हुन सकिन। आज तपाईँ सञ्चारकर्मीहरू मार्फत जनता सामु उपस्थित भएको छु। 5. राजनीति र सरकारको खेलमा यस्तो घटना मैले पहिलो पटक बेहोर्नु पर्यो। नेकपा एमाले यस्तो अराजनीतिक र अनैतिक काम गर्ला भनेर सोचेकै थिएन। मेरो विचार राजनीति उहाँहरूको भन्दा फरक भए पनि मैले उहाँहरूलाई अभिभावकीय रूपमा मान्ने र बुझ्ने गर्दथेँ, तर त्यस्तो व्यवहार पाइएन। 6. आदरणीय सञ्चारकर्मी मित्रहरू र आम जनसमुदायहरू, यस घटनाबाट मलाई गम्भीर शिक्षा प्राप्त भएको छ र मलाई यस घटनाले अझै परिपक्व बनाएको छ। म मेरो दल नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रप्रति पूर्ण प्रतिबद्ध छु र थप बलियो प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। मेरो नामबाट नेपाल कम्युनिस्ट पार्टी एमाले लुम्बिनी प्रदेश दलले फैलाएको भ्रमहरू र जबरजस्ती गरिएको कागज र हस्ताक्षर झुटो हुन् भनेर जानकारी गराउँदछु। अन्त्यमा मलाई निर्वाचित गर्ने जनता, उद्धार गर्ने नेता, कार्यकर्ता र सहयोगी सबैमा हार्दिक आभार प्रकट गर्दछु। माननीय विमला कुमारी खत्री, प्रदेशसभा सदस्य, लुम्बिनी प्रदेश, दाङ 3 ख। विमलाको भनाइबारे भूमेश्वर ढकालको प्रतिक्रिया भने यस्तो छ। विमलाजीलाई दाङका पार्टीका साथीहरूले लोकल्ली हाम्रो पार्टीमा आउनुहोस् भन्नुभएको थियो। त्यसो भए भूमेश्वरजीलाई बोलाइदिनुहोस् भन्नुभएछ। मलाई बोलाएपछि म उहाँको घर गएँ। घरमा उहाँसँग, उहाँको आमासँग कुरा गरियो। त्यसपछि उहाँले त्यसो भए मुख्यमन्त्रीलाई भेटेर कुरा गर्छु भन्नुभयो। अनि हामी बुटोल जान भनेर हिँड्यौँ। बुटोल आउने बेला हाम्रो गाडीमा उहाँ मात्रै हुनुहुन्थेन, उहाँको आमा र भिनाजुको भाइ पनि सँगै हुनुहुन्थ्यो। इमिलिया पुगेर खाना खायौँ, त्यसपछि बुटोलतर्फ लाग्यौँ। उहाँलाई जबरजस्ती ल्याइएको होइन, उहाँ बोल्नै नसक्ने बच्चा हो र जबरजस्ती उठाएर ल्याउनलाई घर परिवार समेतको सल्लाहमा सहमतिमा नयाँ कपडा लगाएर झोला भेरेर हिँड्नु भएको थियो। हामीले मुख्यमन्त्री निवासमा पुर्यायौँ। राजी खुसीले विज्ञप्ति बनाउनुभयो र हस्ताक्षर गर्नुभयो। सभामुखलाई र पार्टी अध्यक्ष केपी ओलीको नाममा पनि चिठी लेखेर हस्ताक्षर गर्नुभयो। मुख्यमन्त्रीको निवासमा बसेर सबै कुरा मिलिसकेपछि उहाँलाई होटलमा बसौँ भन्ने कुरा भयो, तर उहाँले होइन, होटलमा किन बस्नु पर्यो र यहीँ बस्छु, उहाँ मुख्यमन्त्री शङ्कर पोखरेल हाम्रो अभिभावक हो, दाङकै नेता हो भन्नुभयो। हामीले यहाँ बस्दा अप्ठ्यारो लाग्ला भनेर सरस्वतीजीलाई सँगै राखेको हो। सरस्वतीजी पनि दाङकै नेता हो। मुख्यमन्त्रीको निवासमा आउने बस्ने गर्नुहुन्छ। उहाँले आज गरेको पत्रकार सम्मेलनमा भनेका कुराको जवाब हामीले पनि पत्रकार सम्मेलन गरेरै दिन्छौँ। 4-5 दिन यसरी बन्धकमा राखेर एउटा नेत्रीलाई एउटा पार्टीले यो खालको व्यवहार गर्छ भने नेपालको राजनीतिमा यो के हुन लागिरहेको छ, हामी यसै अनुमान लगाउन सक्दैनौँ। तर पनि जे जस्ता हरकतहरू भएका छन्, यो राजनीतिको सुहाउँदो खेल भने पक्कै पनि होइन।